Guys, welcome to Arpana YouTube channel. तपाईँहरू सबैलाई अर्पणाको च्यानलमा स्वागत छ। अनि आज चाहिँ हामी दिदीबहिनी कहाँ जाँदैछौँ भनेर तपाईँहरूलाई देखाउनेछौँ। हामी चाहिँ जाँदैछौँ केआरपुरम फोहोर फ्याल्नलाई।
फोहोर फ्याँक्न,
अनि त्यहाँबाट कति राम्रो भएर किनको कलर भन्नुहुन्छ होला, पुलिसले समाउँछ भनेर राम्रो भएको, को राम्रो भएको छ कमेन्ट गर्नु ल। म चाहिँ नाइट ड्रेस लगाएर हिँडेको, समाइहाल्यो भने पनि सुतेर निन्द्रामा उठेर हिँडेको भनिदिन्छु भनेर। अब माइजू पनि आउनुहुँदैछ, माइजूलाई पनि देखाउँछु। बेलुकाको 7 बजीको नजारा चाहिँ यस्तो हुँदैछ। अनि जाँदैछु मस्क मस्क मस्किँदै, अनि म चाहिँ पछाडि पछाडि जाँदैछु। हाम्रो माइजू चाहिँ आइसक्नु भयो, हामी चाहिँ जाँदैछौँ। अब यहाँ देख्न सक्नुहुन्छ।
पुरा यहाँ फोहोर बोकेर जाँदै हुन्छ क्या यता बेङ्गलोरमा चाहिँ नि गाइस। एउटा कुरा चाहिँ यो फोहोर फ्याँक्नु चाहिँ साह्रै झमेला छ होइन, पुलिसले पक्रिहाल्छ, के गर्नु होइन। जाँदैछ नि त्यहाँ पछाडिको कस्तो राम्रो भगवान्हरू हुनुहुँदो रहेछ क्या। नमस्ते गरी हेरिआएको मैले चाहिँ होइन। अब भरे फर्किँदाखेरि हेर्छु गाई छैन कि भरे। अब म फोहोर फ्यालेको देखाउँछु ल यिनीहरूलाई पुलिसले कसरी पक्रियो। मलाई सबै मान्छेहरू हेर्थ्यो नि, किनकि म बाटोमा भ्लग बनाउँदैछु नि त, त्यही भएर मान्छे त्यो हराउनु भएन। गाई फोहोर फ्याल्ने ठाउँ चाहिँ आइपुग्यो। मलाई चाहिँ पुरा डर लाग्यो त्यो, तपाईँहरूलाई डर लागेको छैन भन न यार।
हामी त डन मान्छे हो, बेङ्गलोरको डरै लाग्दैन।
डन मेरो मुड त वहाँनिर बाटोमा कुदिरहेको छ।
गएर पक्रिनु त्यसो भए यस्तै गरौँ।
यहाँ मलाई पुरा भाइरल भनेर सबै मान्छेले हेरेर, किनकि म त युट्युबर भन्दैछन् क्या गाइस यहाँनिर होइन। सबैजना इन्टरभ्यू लिन आएको आइगर्छन्, अटोग्राफ कि के अरे मान्छे त्यो के लिन्छ, पेपर बोकेर आएको आउँसँग डट पनि छैन, के गर्नु,
त अटोग्राफ आएका छैनन् फेरि यहाँ के
लाइन लागेर देखाउन
लाइन लागिरहेछन्।
धन्न अँध्यारो रहेछ यार।
म देखाउँछु तपाईँहरूलाई होइन, फोहोर फ्याल्ने ठाउँ होइन।
अगाडि आएको छ
अब यहाँ हेर्नु यिनीहरूले कसरी फोहोर फ्याल्छन् दुईजना। ला ला कल्पे कल्पे, वान्स मोर, पुलिसले पक्रो, ए भागो, कम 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 फास्ट, बुढा बुढा अम्मामा हेर्नु पर्यो गाइस। बाई बाई। फोहोर फ्यालेर पुरा सानमा हिँड्दैछन्, डन हो नि त भन्दैछु। यिनीहरू चाहिँ फोहोर फ्याल्न के अरे सक्सेसफुल भयो, के फुल भन्छ मलाई आउँदैन होइन।
सक्सेसफुल भन्न
अरू के भन्नु म तपाईँहरूलाई, मलाई सबै मान्छेले हेर्थ्यो नि, कस्तो लाज लागिसक्यो गाइस।
किन हेरेको भन्छ, मोबाइल चाहिँ उल्टो भयो क्या।
किन हेरेका भन्दा भ्लग त अब मान्छेहरूले यस्तो पछाडिबाट यसरी बनाउँछन् नि त, म त्यो अगाडिदेखि नै बनाइरहेको छु, त्यही भएर हेरेका होला। अब हेरिरहेको न, हेर्न पाएँ नि त।
ऊ त्यो साह्रै आउन मन गर्दैछ हौ मान्छे।
अब कुन केटा अरे मेरो भ्लगमा कम यार, दिदीको पछाडि आउनु होला मेरो आतै त।
ऊ त केटा हो, यो केटा अघि तपाईँको भ्लगमा आउन खोज्दैछ, हालिदिनु न।
अब चाहिँ गाइस म चाहिँ एकैचोटि रुम पुगेको देखाउँछु होइन, अनि भ्लग इन्ड गरिदिन्छु।
यहाँनिर त के हेर्नु सानो बट्टामा कति भन्छ।
यहाँ चाहिँ सानो भाइहरू लुगा बेच्न बसिरहेको छ, कति धेरै माया लाग्यो नानीहरू के के यो बेच्न बसिराख्नु भएको छ बिचरा दुईजना भाइहरू सानो सानो। 100 रुपियाँमा यो बट्टा किनेको गाइस, त्यो चाहिँ नेपाल लाग्नलाई किनेको 100 रुपियाँको बट्टाहरू।
खाली ठाउँ पनि बस्नु भएछ।
सबैले त्यत्रो भिड कटेर यता आउन सफल भयो होइन। अब चाहिँ रुम पुग्न आँट्यो, म चाहिँ डर लागेर थर्र भएर पुरा धुपगुरीहरू देखाउँछ, फनसन सबै दिदीलाई देखेँ मलाई डर लागेर पुरै हुनुहुन्छ गाइज। यहाँदेखि दिदीले दुध बाँकी ल्याएकी थियो अरे कि, अनि दुधको पैसा लिन जाँदैछु। यो हामीले सपिङ गर्ने दोकान हो क्या, सब्जीहरू के के किन्ने दोकान, हेर्नु होला तपाईँहरू पनि यहीँनिर आउनु होला।
हामी चाहिँ फोहोर फ्याली हेरी, अनि मैले कर्ड पनि किनेँ 10 रुपियाँको। अनि यो नेपाल लानलाई बक्सा पनि किन्यौँ। हामी अब नेपाल आउँदैछौँ, त्यो चाहिँ तपाईँहरूले भ्लगमै देख्नुहुन्छ कहिले आउँदैछौँ भनेर बिहानलाई।
कृष्णले कड किन किनेकी त है?
अनि त्यहाँबाट हामी रुम पुग्न आँट्यौँ। हाम्रो रुम चाहिँ कति टाढा छ नि, अनि सबैभन्दा लास्टको हो। अनि हामी दिदीबहिनी चाहिँ धेरै मिल्छौँ। हामी नेपाल पनि आउँदैछौँ कहिले, तपाईँहरूलाई भन्ने छैनौँ, भ्लगमै हेर्नु होला।
नेपाल आउँदैछु त्यही भएर यो किनेको सानो चाहिँ गाई।
हामीले सामान अलिअलि किनिरहेका छौँ, मम्मीहरूलाई पनि थाहा छैन, हामी सरप्राइज दिएर आउन लागेका छौँ। बाई बाई, हामी रुम आइपुग्यौँ। हामी चाहिँ रुम आइपुग्यौँ। अनि हामी बस्ने घर चाहिँ यही हो। हामी चाहिँ यहाँभित्र बस्छौँ। हामी चाहिँ कस्तो कुनो कुनो छ क्या, कस्तो राम्रो ठाउँमा छ हाम्रो रुम चाहिँ। सिँढीबाट भित्र कुनोमा बस्छौँ। अनि त्यहाँबाट यस्तो पुरा व्यवस्थित तरिकाले हिँड्छौँ। ताला देखाउँदो कस्तो छ ताला, आएर। बाई बाई गाइज, हामी रुम आइपुग्यौँ। आजलाई यति नै, फेरि भेट्छौँ अर्को भ्लगमा भोलि सन्डे।